नमस्कार सबैजनालाई। आज हामी फ्लोरिसिङ माइन्ड पोडकास्टको नयाँ एपिसोडमा छौँ। कुराकानीको लागि आज मसँग हुनुहुन्छ आयुर्वेदिक उपचारक र उहाँलाई चाहिँ नाडी शिरोमणि भनेर पनि चिनिन्छ। उहाँले 50,000 भन्दा बढी नसा सम्बन्धीको बिरामीहरूलाई सफलतापूर्वक उपचार गरिसक्नु भएको छ। राजन घिमिरेज्यू, उहाँलाई पोडकास्टमा स्वागत गरौँ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
हजुरले जुन उपचार पद्धति अपनाएर बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ, जुन चाहिँ धेरै जस्तो मान्छेहरूलाई थाहा पनि छैन यो हजुरले दिनुभएको सेवाको बारेमा होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। कस्तो बिरामीहरूलाई चाहिँ हजुरले उपचार दिइरहनु भएको छ?
हामीले अन्त उपचारमा लाखौँ पद्धति छन्। लाखौँ पद्धतिको एउटा पद्धतिमा केही थोरै ज्ञान छ।
हजुर
लाखौँ पद्धतिमध्ये, धेरै पद्धतिमध्ये एउटा पद्धतिको थोरै ज्ञान छ। त्यसमध्ये त्यसैमा आधार टेकेर अनि बिरामीहरू हेरिन्छ। अब म कहाँ आउने बिरामी भनेको चाहिँ रोग पत्ता नलागेको बिरामीहरू अवसर गरी बढी आउनुहुन्छ। अरूले चाहिँ अरू ठाउँमा जाँदा रोग कसरी के छ भनेर खोजिन्छ भने हामी कहाँ चाहिँ रोग कसरी लाग्छ भनेर खोजिन्छ, कसरी रोग लाग्यो भनेर खोजिन्छ।
हजुर
अनि त्यो खालको बिरामीहरू आउँछ। अनि अब बिरामी त संसर्गमा जस्तो बिरामीहरू भयो, संसर्गमा जो भयो त्यही मान्छेहरू बढी आउने हो। जस्तो नसाका रोगीहरू उपचार गर्न आउनुभयो भने उसले अरू नसाका रोगीहरूलाई लिएर आउनुहुन्छ। आफू नसाको रोगी छैन, अरू नसाका रोगीहरूलाई, अन्तमा भेटेका रोगीहरूलाई लिएर आउनुहुन्छ। अनि पेट दुखेको रोगी आउनुभयो भने उसले अर्को पनि पेट दुखेको रोगी लिएर आउनुहुन्छ। यही आउँछ भन्ने कुरा छैन, तर हेरेपछि मात्रै थाहा हुन्छ उपचार हुन्छ हुँदैन, सहज छ कि छैन भन्ने चाहिँ हेरेपछि मात्रै थाहा हुन्छ, नहेरिकन थाहा हुन्न।
हजुर। होला, मैले सुनेको थिएँ हजुरले चाहिँ एउटा पल्स नाप्ने विधिबाट बिरामीहरूको के समस्या छ भनेर पत्ता लगाएर अनि त्यसपछि त्यही अनुसारको उपचार गर्नुहुन्छ भनेर मैले सुनेको थिएँ। र मैले पनि हजुरकोमा भिजिट गर्दाखेरि हजुरले मेरो पल्स थामेर नै मेरो के समस्या छ भनेर भनिदिनु भएको थियो। त्यो पल्सबाट कसरी बिरामीको रोगको यथार्थसम्ममा पुग्न सकिन्छ अथवा हजुरको त्यसको पत्ता लगाउने, रोग पत्ता लगाउने मेकानिजम के हो, त्यसले कसरी काम गरेको हुन्छ भन्न मिल्छ?
पल्समा सम्पूर्ण रोग पल्सबाट थाहा हुन्छ, सम्पूर्ण रोग अथवा सम्पूर्ण गतिविधि, शरीरको गतिविधि सम्पूर्ण थाहा हुन्छ।
हजुर
अब म कति जान्दछु जान्दिनँ त्यो पाटो छुट्टै भयो, मैले सबैको जानेको हुँदैन, जति जान्दछु जान्दिनँ, मैले जान्दछु जान्दिनँ, अथवा मैले भनेको मिल्छ मिल्दैन, अथवा मैले गरेको हुन्छ हुँदैन भन्ने पाटो अर्को छुट्टै हो।
हजुर
तर पल्स हेरेर सम्पूर्ण रोग
हजुर
हिजो भएका, अहिले भइरहेका र भोलि हुनेवाला तीन किसिमको, हिजो आज भोलिका तिनटै किसिमको चाहिँ ज्ञान दिन सक्छ पल्सले।
हजुर पल्सबाट।
जस्तो अहिलेसम्म ठुला ठुला विद्वानहरू अथवा ठुला जानकार मान्छेहरूले तयारी गरे अनुसार, भनेअनुसार, लेखेअनुसार चाहिँ 72,72,221 नाडी चाहिँ हाम्रो शरीरमा चल्छ।
हजुर।
तर त्यो छुट्याउन सक्ने क्षमता त अब कसैसँग छैन पनि, छैन। दुईवटा सेल्स जम्मा, यसरी दुईवटा सेल्स जम्मा भएपछि अनि जहाँ दुईवटा सेल्स जोडिन्छ त्यो ठाउँमा एक किसिमको धड्कन हान्छ, त्यसैलाई नै पल्स भनिन्छ। तर अब हामी चाहिँ 64 ठाउँको नाडीलाई आधार लिएर त्यसले चाहिँ भित्री कुराहरू, शरीरमा भएका भित्री कुराहरू चाहिँ 64 ठाउँको नाडीले चाहिँ हाम्रो शरीरको भित्री कुराहरूलाई चाहिँ छुट्याउँछ। त्यसलाई आधार लिने हो। आधार लिँदाखेरि त्यसको धड्कन, त्यसको चाल, त्यसको अन्त काउन्टिङ भनिन्छ। त्यसको एक मिनटमा कति चल्यो भने पनि एउटा छुट्टै काउन्टिङ हुन्छ भने अर्को चाहिँ एउटा पोइन्ट भनिन्छ, एकपटकबाट अर्को पोइन्टसम्म चाहिँ उसले कतिचोटिसम्म चल्यो भनेर निकालिन्छ। त्यसलाई आधार लिएर अनि हामीले चाहिँ लक्षणहरू बताउने हो।
हजुरले अघि भर्खर भन्नुभयो नि भविष्यमा हुने रोगको सङ्केतहरू पनि पत्ता लगाउन सकिन्छ यो पल्स विधिबाट भनेर हजुरले भन्नुभयो नि, त्यो चाहिँ सुन्दाखेरि त कस्तो अचम्म म्याजिक जस्तो लाग्ने रहेछ होइन?
सकिन्छ। हजुर, होइन, यस्तो हुन्छ।
त्यो कसरी के साइन्स चाहिँ के हुन्छ होला त्यसको पछाडि?
हामीलाई त्यो कुरो नथाहा पाएर मात्रै, जस्तो आकाशमा बादल लागेपछि पानी पर्छ, पानी पर्नलाई बादल नलागिकन पानी पर्दैन र बादल देखिने साथै पानी पर्छ भन्ने पनि छैन।
हजुर हजुर
त्यसैले कुन भेगबाट बादल उठेको छ र त्यो ठाउँबाट पानी त्यो बेलामा पानी पर्न सक्छ, अरू अर्को भेगबाट पानी उठे बादल उठेर पानी नपर्न सक्छ। भनेपछि शरीरको चालले पनि त्यही किसिमको गतिविधि बताउँछ। त्यही बताएको गतिविधिलाई हामीले आधार लिने हो।
हजुर।
आधार लिने हो। आधार लिँदाखेरि चाहिँ यस्तो अब जस्तो भोलि दमको समस्या आउँदैछ तपाईँलाई भनेर पहिले जानकारी हुन्छ। जस्तो कुनै पनि रोग लाग्नलाई लामो समय नभइकन अपरझट एक्सिडेन्ट केसदेखि बाहेक आजको आजै अहिलेको अहिले रोग लाग्दैन। तपाईँलाई वर्षौँसम्म उसले पनि घर बनाउनु पऱ्यो, वर्षौँसम्म तपाईँलाई उसले सङ्घर्ष गर्नु पऱ्यो, अनि केही सिप नलागेपछि शरीरले लड्न नसकेपछि मात्रै तपाईँसँग देखा पर्छ रोग चाहिँ। तर पहिलेदेखि नै लडिरहेको चाहिँ हुन्छ।
ए, पहिलादेखि नै रोग लाग्नको लागि पहिलादेखि नै उसले पूर्वाधार बनाउँछ।
पूर्वाधार बनाउँछ अथवा ऊ रोगले आक्रमण गरिरहेको हुन्छ, गर्न खोजिरहेको हुन्छ, शरीरको हाम्रो जीवनी शक्तिले चाहिँ रोगलाई त्यसलाई प्रतिकार गरिरहेको हुन्छ। र तपाईँको जीवन शक्ति जबसम्म छ तपाईँलाई रोगले खासै चाप्दैन कुनै रोगले। जब तपाईँको जीवन शक्ति कमजोर हुन्छ अनि जब रोगले पेल्न थाल्छ।
मैले सुनेको थिएँ हजुरको क्लिनिकमा चाहिँ, क्लिनिक भनौँ अथवा हजुरको कार्यशालामा चाहिँ एउटै ठाउँमा दिसा पिसाब भएको पनि हजारौँ बिरामीहरू उपचार भएर, प्यारालाइज्ड भएको बिरामीहरू पनि उपचार भएर घर फर्केर जानुभएको छ भनेर सुनेको थिएँ र मैले त्यस्तो मान्छेहरू भेटेको पनि छु होइन।
हजुर।
त्यस्तो बिरामीहरूलाई चाहिँ हजुरले कसरी उपचार गर्नुहुन्छ र उहाँहरू जब निको भएर जानुहुन्छ उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ?
रोग लाग्नको मेन कारण शरीरमा विजातीय पदार्थ जम्मा हुनु र जीवनी शक्ति कमजोर हुनु मात्र यति हो।
हजुर
चाहे जुनसुकै रोगको कुरा होस्, ठाउँ अनुसारको अथवा शरीरको कुनै अङ्ग अनुसारको अथवा समय अनुसारको अथवा शक्ति अनुसारको उमेर अनुसारको रोगले बढी चाप्नु घट्नु भन्ने छुट्टै कुरा हो। मात्र त्यति हो कि जीवनी शक्ति कमजोर हुनु र विजातीय पदार्थ जम्मा हुनु मात्र रोगको सम्पूर्ण रोगको कारण त्यो भनेर नचाहिने कुराहरू जस्तो निष्कासन हुनुपर्ने कुरा भएन र कुनै पनि शरीरमा कुनै नचाहिने कुराहरूले चाहिँ जम्मा भएर बस्न पायो, यति हो रोगको कारणहरू।
हजुर। विजातीय पदार्थ भनेको? ए हजुर हजुर
र शरीर, माटो, हावा, पानी, विद्या, सम्पत्ति र सम्बन्ध, यी सातवटा कुरा चाहिँ जति चलायो उति राम्रो।
हजुर हजुर
यी कुराहरूलाई आज भोलि पर्सिको होइन, जति चल्नुहुन्छ शरीर पनि जति चलो उति राम्रो हुन्छ। जो चल्छ त्यही मात्रै फुर्तिलो भएको पाइन्छ, हिँडेको हिन्डुल गर्नु सको जति चलो उति राम्रो पाइन्छ भने शरीर अनि माटो पनि जति तपाईँ खनजोत गर्नुहुन्छ, जति चल्नुहुन्छ माटो उति उब्जाउ दिन्छ।
हजुर
पानी पनि जति चल्छ त्यति सफा हुँदै जान्छ। जस्तो हाम्रो यही बागमतीलाई सामान्य हेर्ने हो भने यहाँ अम्लो हाल्न सकिँदैन, तल त्यही पानी खाइन्छ, किनभने बाटोमा चल्दै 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 जान्छ नि त, सङ्घर्ष गर्दै जान्छ नि त।
हजुर हजुर
त्यसमा चल्नु पऱ्यो, चलेपछि आफै सफा हुन्छ।
हजुर
जमेको पानी सफा कहीँ पनि हुँदैन र चलेको पानी सामान्य नै सफा हुन्छ।
हजुर
त्यसमा चल्नु पऱ्यो।
हजुर।
त्यसपछि हावा पनि त्यस्तै हो। त्यसपछि तपाईँको सम्बन्ध पनि काम परेवाला मात्रै फोन गर्ने मान्छेले को त फोनै उठ्दैन, जहिले पनि बेला बेला पनि फोन गरे सम्बन्ध राखिरहेछ भने त्यसको मान्छेले मात्रै चाहिँ फोन उठ्छ अथवा काम गर्ने हुन्छ, गरेको हुन्छ। अनि सम्पत्ति पनि मेरो छ भनेर पोको पारेर सम्पत्ति केही पनि काम लाग्दैन, परिचालन गऱ्यो भने मात्रै काम लाग्छ। त्यस हुनाले यी कुरा सबै शरीर मात्रै होइन, सबै कुराहरू चाहिँ चल्नु पऱ्यो, चल्ने हो। अनि हामीले आएको बिरामीहरू चाहिँ उसले किन चल्न सक्नु भएन, चल्न सक्ने वातावरण बनाइदिने, अर्थ केही पनि होइन, उपचार केही पनि छैन। उपचार त्यस्तो
वातावरण बनाइदिने भन्दाखेरि हजुरले
वातावरण भन्नाले जस्तो नचलेको अङ्गलाई बिस्तारै सक्रिय पारेर, नसालाई सक्रिय पारेर विजातीय पदार्थ हटाइदिएपछि शरीर आफै जीवनी शक्ति बिस्तारै चलाउन थालिहाल्छ नि। तपाईँको कुन ठाउँमा समस्या भयो अथवा कुनै ठाउँमा घाउ भयो अथवा कुनै ठाउँमा चाहिँ जुन शरीरमा रोग लाग्यो त्यो ठाउँमा शरीरले आफै त्यो ठाउँमा सम्पूर्ण शक्ति गएर त्यससँग लडिराखेको हुन्छ। शरीरको शक्ति पुगेन भने अनि मात्रै रोगले बढी चापेर हामीलाई असर गर्ने हो।
हजुर
त्यसलाई चाहिँ हामीले चाहिँ अब सहजता बनाइदिने क्या, त्यो रोगलाई लड्न नदिने खालको बनाउने र जीवनशक्ति बढाउने हो। र त्यसमा चाहिँ जीवनशक्ति बढाउन एउटा त चलाएको कारणले जब हामी चलाउँछौँ चलाएको कारणबाट हुन्छ भने अर्को चाहिँ खानपान पनि त्यसमा ठुलो हात छ। तपाईँ के खाँदै हुनुहुन्छ, कस्तो खाँदै हुनुहुन्छ, के खानेसँग खासै सम्बन्ध हुँदैन। खानामा जस्तो पनि खान सकिन्छ, खान नखाने संसारमा बनेकै छैन। तर त्यही चिजको गुण स्वाद बिगारेर खायो भने असर गर्छ।
हजुर। अब अहिले मान्छेको जीवनशैली विगतको तुलनामा धेरै नै बदलिएको छ। जस्तै अब मान्छेको खानपान, आहार विहार, सबै कुरा बदलिएको छ भने अब उदाहरणको लागि पहिला गाउँमा बस्ने मान्छेहरू अहिले सहरमा बस्छन्। पहिला पैदल जान सक्ने ठाउँमा पनि मान्छेहरू अहिले सुविधाभोगी भएर गाडीमा जाने अथवा मोटरसाइकलमा जाने त्यस्तो खालको धेरै नै ट्रेन्डहरू बढेको छ। यस्तो खालको परिवेशमा मानिसहरूले आफूलाई कसरी स्वस्थ राख्न सकिन्छ?
अनि स्वस्थ राख्नलाई जस्तो हजुरले भने जस्तो एक ठाउँबाट जान अर्को ठाउँ जानलाई पहिला जस्तै भारी बोकेर हिँड्दै जानुपर्छ भन्ने चाहिँ छैन।
हजुर।
अहिलेको पाएको सुविधा प्रशस्त भोग गर्न पनि हुन्छ। त्यसले के छिटो र छरितो हिसाबले हामीलाई सहजता साथले चाहिँ हामीलाई गन्तव्यमा पुर्याउँछ।
हजुर। हजुर।
त्यो नै उपयोग नगर्नु भन्ने हुँदैन।
हजुर।
तर त्यो उपयोग गर्दाखेरिको जुन छिटोको समयमा जुन त्यसमा दिने समय छ नि, त्यो समय हामी अरू कुरामा प्रयोग गर्न सक्छौँ नि,
हजुर भनेको?
अरू काममा प्रयोग गर्न सक्छौँ नि। जस्तो अहिले हामी हिँड्दै आएको भए यो ठाउँमा आउन र जुन अहिले हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा आउनलाई हामीलाई दिउँसोभरि
हजुर।
लाग्थ्यो। दिउँसोभरि आएर त हाम्रो काम हुँदैन थियो। हामी गाडीमा आयौँ अनि यहाँ भयो र त्यसपछि अहिले हामी काम गरेर फेरि हामी आफ्नो ठाउँमा समयमा पुग्ने भयौँ।
हजुर।
त्यस हुनाले गाडी चढ्नु अथवा सुविधा हुनुले हामीलाई असर गरेको होइन। हाम्रो चाहिँ के भयो भन्छ भने केही पनि काम नगर्ने, एउटा सकेसम्म कामलाई प्रयोग नगर्ने र पसिना काटेर काम केही पनि नगर्ने। शरीरले त दिनमा एकचोटि पसिना काट्न खोज्छ र हामी चाहिँ जम्मा दुई किसिमकोले हामी उपयोग गर्छौँ हाम्रो शरीरलाई अथवा व्यवस्थापन अथवा भएका कुराहरूलाई। जस्तो एउटा सुन्दरतावादी हुन्छ र एउटा चाहिँ उपयुक्तवादी हुन्छ। उपयुक्तवादी चाहिँ तपाईँको महँगो, सस्तो र धेरै टिकाउ र हेर्नमा खासै उपलब्धिमूलक नभएको त्यस्तो खालको हुन्छ भने एउटा चाहिँ सुन्दरतावादी हुन्छ, देख्न राम्रो र खासै महँगो पनि र धेरै नटिक्ने, त्यस्तो खालको हामीसँग उपयोग गर्छौँ हामी।
हजुर। हजुर।
र अनि हामी कहाँ 6 इन्चीको जिब्रो मध्येमा 3 इन्चीको जिब्रोले हाम्रो स्वाद लिन्छ।
हजुर।
त्यो 3 इन्चीको जिब्राको स्वादको लागि हामीले 27 फिटको आन्द्रासहितै शरीर
हजुर।
बिगार्यौँ। हिजो चाहिँ क्षारीय पदार्थहरू बढी हुन्थे खानामा,
हजुर।
जस्तै खानामा के हुन्थ्यो भने क्षारीय पदार्थ अम्लीय पदार्थ धेरै कम हुन्थ्यो। अहिले हामी चाहिँ क्षारीय पदार्थहरू न्यून र अम्लीय पदार्थ भरिपूर्ण भयो, धेरै धेरै भयो।
हजुर। एसिड भन्न खोज्नु भयो? हजुर।
अनि एसिड भन्नाले अब हिजो अस्ति गहुँ नै चोकरसहितको गहुँ खाइन्थ्यो भने अहिले मैदा खान थाल्यौँ नि हामी।
हजुर।
मैदाबाट बनेका कुराहरू थोरै थोरै खान हुन थाल्यो नि। अनि त्यो मैदाबाट बनेको पिठो अथवा त्यसबाट बनेको जुन आटा भन्दा पनि मैदा चाहिँ मैदाबाट बनेको उसलाई चाहिँ निष्कासन हुन गाह्रो भयो।
हजुर।
अब हाम्रो शरीरबाट खाना चाहिँ स्वादिलो भयो,
हजुर।
स्वादिलो भयो, निष्कासन हुन गाह्रो भयो। जस्तो हिजोको हामी मकै र भटमास खाजा खान्थ्यौँ, मकै र भटमास खाजा खाँदाखेरि समय लाग्थ्यो एउटा त लामो समय, र अनि त्यसपछि त्यसलाई चबाएर अनि रियालले पूर्ण पाचन रसले पूर्ण भिजेपछि मात्रै निल्न सक्थ्यौँ, नत्र भने मुख हाल्नु बित्तिकै मकै त निल्न सकिँदैन थियो।
हजुर।
तर अहिले हामी त्यसबाट के गर्यौँ भन्दाखेरि त्यसलाई विभिन्न किसिमबाट बनाएर चाउचाउ चाउमिनतिर जान थाल्यौँ हामी त। गइसकेपछि के भयो, सुलुक्क खाना पाचेन ढुक्क निल्न पनि भयो, अनि भित्र गएर उसलाई पच्नलाई एक त धेरै कुराहरू बढी चाहिने भयो, अर्को कुराहरू हामी पाच्न धेरै चाहिने भयो, अर्को कुराहरू हामीसँग भित्र पच्ने क्षमतै भएन, किन सुलुक्क त गइसकेको छ।
हजुर।
अनि दाँतले गर्ने काम आँतलाई दिएपछि अथवा पेटलाई दिएपछि अनि रोग नलागेर कसलाई लाग्छ त?
ए हजुर, भनेपछि चपाएर खानु पर्यो।
चबाएर 32वटा दाँतको बदला 32चोटि चबाउ भनेर दिएको। त्यसो भए ठोस कुरा पिउनुहोस्, तरल चबाउनुहोस्। पानी खाँदाखेरि तपाईँ बिस्तारै खाएर चाहिँ चिया खाँदाखेरि बिस्तार बिस्तार खानुहोस् पानी खाँदाखेरि, अथवा कुनै चिज खाँदाखेरि चबाई चबाई घुटुक्क सुरुप्प पिउनु न, र्यालले भरिपूर्ण पारेर, अनि तपाईँलाई त कुनै किसिमको त समस्या हुँदैन।
हजुर।
र रोगको मेन घर भनेको पेट हो। त्यस हुनाले पेटलाई सफा र तन्दुरुस्त राख्यो भने अरू रोगलाई खासै आक्रमण गर्नलाई गाह्रो हुन्छ।
हजुर। त्यो हजुरले जुन उपचार पद्धतिको क्रममा चाहिँ जुन तेल पनि प्रयोग गर्नुहुँदो रहेछ होइन, अनि त्यसपछि थेरापी गर्नुहुँदो रहेछ, त्यो तेलहरू चाहिँ हजुरले आफै उत्पादन गर्नुहुन्छ कि अथवा कुनै फ्याक्ट्रीहरू छ त्यसबाट हजुरले लिनुहुन्छ कि, त्यो चाहिँ के हो?
हजुर, अहिले हामी चाहिँ आफै नै तयार गर्छौँ तेलहरू।
हामीलाई आफूलाई चाहिने तेलहरू हामी आफै प्रयोग तेलले बनाउँछौँ र विभिन्न किसिमका जडीबुटीहरू अनि आवश्यक रोगको मान्छेलाई भिन्नता बनाएर अनि तेल प्रयोग बनाएर प्रयोग गरिन्छ।
भनेको विभिन्न किसिमको रोगको लागि बेग्ला बेग्लै
बेग्ला बेग्लै आवश्यक के पर्छ त्यसमा व्यक्ति विशेष रोग विशेषको तेल तयार गरेर अनि प्रयोग गरिन्छ।
हजुर, त्यसको लागि प्रयोग हुने जडीबुटीहरू चाहिँ हजुरले आफैले उत्पादन गर्नुभएको छ कि?
होइन, जडीबुटी त अहिलेसम्म चाहिँ त्यस्तो छैन, पाउँछ बजारमा नै, अहिले पनि किन्न नि पाइन्छ कति प्रायः चाहिँ। कति कुराहरू चाहिँ आफूले पनि केही कुराहरू जस्तो बजारमा नपाउने कुराहरू हामी आफै पनि उत्पादन गर्छौँ।
ए हजुर, आफै पनि उत्पादन गर्ने गर्नुभएको छ, बजारमा नपाइने कुराहरू
नपाइने कुरा, पाउने कुरालाई त अब त्यो हामीले उत्पादन गर्नुभन्दा बजारमै पाउन सस्तो पर्छ। कति कुराहरू त, किनभने जस्तो फुर्सदले टिपेका कुराहरू, फुर्सदले जम्मा गरेका कुराहरू त हामीलाई त्यति हामीले आफूले गएर खोजिरहनुभन्दा, समय दिनुभन्दा त अरूले तयार गरेकैमै सरल पर्छ।
अब हेल्थी लाइफस्टाइलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले दिनको सुरुवात चाहिँ कसरी गर्न सकिन्छ?
अनि त्योभन्दा पनि पहिला दिनमा सुरुवात त पहिला हजुरको शरीरको अवस्था कस्तो छ, र हजुरको उमेर, शरीर अवस्था कस्तो छ, त्यो अवस्थालाई ध्यान दिएर हामीले दैनिक सुरु गर्ने हो।
हजुर, हजुर।
र ठाउँ कस्तो छ, जस्तो गर्मी ठाउँमा बसेर गर्ने र चिसो ठाउँमा बसेर गर्ने कुराहरू फरक हुन्छ।
हजुर, हजुर।
म त उसमा चाहिँ यसरी म त बिहान उठेर एकछिन बाहिर चाहिँ पातलो कपडा लाएर चाहिँ म छतमा एकछिन नघुमिकन मलाई हुँदैन अथवा नहिँडिकन हुँदैन भनेर लेखतिर हिउँ परेको ठाउँमा गयो भने सम्भव छैन। हिउँतिरको मान्छे उताबाट आउने मान्छे चाहिँ म त बाक्लै कपडा लाएर चाहिँ म बसे मान्छे त हुने भनेर तराईमा 12 बजेको घाममा तराईमा घुम्न थाल्यो भने त्यो पनि काम छैन। त्यसो ठाउँ परिवेशले एउटा र उमेर परिवेशले चाहिँ मान्छेलाई फरक पार्छ। सबैभन्दा मेन चाहिँ हजुरलाई पच्ने कुरा खानु पर्यो।
हजुर।
खानामा जब खाना पच्यो भने सम्पूर्ण रोगबाट छुटकारा पाउन सहज हुन्छ एउटा। र खाने भन्दाखेरि पच्ने कुरा खानु पर्यो एउटा। अर्को आवश्यकभन्दा बढी खानु भएन।
हजुर।
आवश्यकभन्दा बढी नखाने र जति आवश्यक छ त्यति मात्रै खाने, त्योभन्दा बढी नखाने। मिठो भनेर हामी चाहिँ जरै खोलालाई खाने, नमिठो भने पातै नछुने गर्छौँ नि, हो त्यसमा लाग्नु भएन।
हजुर।
यदि तपाईँलाई अहिलेसम्म कसैले सिकाएको छैन, कसैले मलाई चाहिँ सिकाएको छैन र कुनै चिज तपाईँ तितो चिज खानु पऱ्यो भने जिब्राको फेदमा लगाएर खानुहुन्छ। फेदमा कसैले सिकाएको छैन, बाबु तितो चिज खाने बेलामा नानु त्यहाँ त तितो चिज खाने बेलामा जिब्राको फेदमा लगाएर खाए भनेर कसैले सिकाएको छ जस्तो मलाई लाग्दैन। तर तपाईँको हातमा पर्न साथ यो तितो चिज छ, ए म यसले चाहिँ निक्लेको तितो रहन्छ जिब्रोमा भनेर जिब्राको फेदमा लगाएर घुटुक्क पानी निल्नुहुन्छ। गुलियो चिज जस्तो जिब्रा टुप्पा लगाएर खानुहुन्छ। सिकाएको छैन कसैले। त्यसमा सम्पूर्ण कुरा तपाईँलाई सिकाएर पठाएको छ, प्रकृतिले नै सिकाएर पठाएको। तपाईँ जन्मँदै सम्पूर्ण कुरा जानेर पठाउनुपर्छ। तपाईँ एउटा बाह्य कारणबाट, प्रभावको कारणबाट र एउटा आदतको कारणबाट रोग निम्त्याउँदै हुनुहुन्छ। सबभन्दा आदतको कारणले बढी रोग निम्त्याइन्छ।
भनेको
यो खानु हुँदैन, यसले मलाई फाइदा गर्दैन भन्दा भन्दै पनि नभई हुँदैन हामीलाई, अलिकति त चाहनै पर्यो। यसले यो खानु हुँदैन भने थाहा पाउँदा पनि त्यो जिब्राको लागि भने खानु पर्यो।
हजुर। हजुर। मैले चाहिँ सुनेको थिएँ यो दुध जुन मान्छेहरूले चाहिँ दुध खायो भने हड्डी बलियो हुन्छ भनेर जबरजस्ती दुध पिउने, अनि बच्चाहरूले पनि दुध खान नमानेको अवस्थामा पनि उनीहरूलाई पिटी पिटी गाली गरेर पनि दुध खुवाउने जुन एउटा हाम्रो चलन नै भनौँ न, चलन छ नि, त्यो दुध खायो भने यो हड्डी बलियो हुन्छ भन्ने मान्यता, दुध पियो भने चाहिँ रेगुलर बेसिसमा दुध पियो भने हाम्रो हड्डीहरू बलियो हुन्छ भन्ने, हजुरको विचारमा के लाग्छ यो मान्यता?
होइन, दुध नराम्रो चिज होइन, अमृत हो।
हजुर, हजुर।
र सही सदुपयोग हुनु पर्यो।
हजुर।
कुन ठाउँमा प्रयोग भन्ने कुरा हुन्छ। पहिला सुरुमा त दुधलाई नराम्रो मानिँदैन, दुध हामीले खान सक्छौँ, सबैले सक्छौँ।
हजुर
तर दुध खाने खालको म छु छुइनँ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। मैले दुध खाँदा हुन्छ हुँदैन, मैले दुध खाँदाखेरि फाइदा गर्छ गर्दैन भने त्यो चाहिँ थाहा पाउन जरुरी छ नि त।
एउटा मान्छेले हजुर
जस्तो अहिले भन्दै हुन्थ्यो, जस्तोहरूलाई चाहिँ हामीले अहिले विशेष फर्टिलाइजरको खाना कारणबाट, विषादीको कारणबाट, अनि विभिन्न औषधिको जन्य अनाजको कारणबाट हाम्रो शरीर चाहिँ अम्लीय पदार्थले भरिपूर्ण भयो। अब शरीरमा अम्लीय पदार्थ बढी छ।
एसिडिक रूपमा अथवा ग्यास्ट्रिक रूपमा जे भन्नुहुन्छ तपाईँ, अम्लीय पदार्थले भरिपूर्ण छ। अम्लीय पदार्थले भरिपूर्ण भएको शरीरमा अनि तपाईँले दुध खानुभयो भनेपछि के भयो, भित्र गएर दुध फाट्यो। फाटेपछि छिन्नाले आन्द्रालाई असर गर्दै निष्कासन हुने भयो भने त्यहाँबाट त्यो दुध फाटेर आएको पानीले चाहिँ यो जोर्नीमा हुने रसमा गएर हुँदै जाँदाखेरि जोर्नीमा असर गर्न थाल्यो। जोर्नी असर गरिसकेपछि त्यो जोर्नीको जुन चिप्लो पदार्थलाई त्यसले बिगार्यो। अब सामान्यतया बिग्रिसकेपछि त्यो भाग चल्न सुरु पायो।
दुध खाएको कारणले
दुध खाएको चल्न सुरु भयो। चल्न सुरु भइसकेपछि के भने त्यहाँबाट एक ठाउँमा बस्नुपर्ने मसल अर्को ठाउँमा पुगेपछि के भयो, त्यहाँ एक किसिमको दर्द अथवा सुन्निने अथवा कुनै पनि विजातीय पदार्थले ढाक्न थाल्यो। अनि त्यसैले त्यो मसल सर्दै जाँदाखेरि नसालाई असर गर्यो। अनि त्यही नसालाई असर गर्दा आउँदाखेरि अनि हामी साइटिका, जोर्नी, हड्डी खियो भन्ने खालका यस्ता रोगले भरिपूर्ण भयो। अब भए त्यस हुनाले दुध नराम्रो होइन, म दुध खान सक्छु कि सक्दिनँ, मैले दुध खान मिल्ने खालको हो कि होइन भनेर चाहिँ आफैले छुट्याउन जरुरी छ।
हजुर
अरूसँग तुलना गर्न मिल्दैन। मेरो घरको मान्छेले सबै दुध खान्छ म पनि खान्छु होइन कि म चाहिँ खानु चाहिँ हुँदैन।
कसरी थाहा पाउने त?
केही छैन, बिहान जुरुक्क उठेपछि मुखमा पानी पनि नखाइकन मनतातो दुध कुलुकुलु गरेर एउटा कुनै भाँडामा थुक्नुहोस् र राख्नुहोस्। एकछिनपछि हेर्दा फाटेको छ भने त्यो दुध फाटेको छ भने त्यो मान्छेले दुध खानु हुँदैन, फाटेको छ भने त्यो मान्छेले दुध खानुहुन्छ। त्यो व्यक्ति विशेषमा भर पर्छ है। यो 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 मेरो घरको मान्छे सबैलाई हुन्छ मलाई हुन्छ भन्ने कुरा हुँदैन, मेरो साथीले खान्छ म पनि खान्छु भनेर हुँदैन, व्यक्ति विशेषमा भर पर्छ।
ए यो भने आफैले आफैलाई चाहिँ दुध मलाई मेरो शरीरलाई फाप्छ कि फाप्दैन भनेर आफैले टेस्ट गर्न सकिन्छ।
आफैले हेर्ने फाप्दैन। मुखा कुलुकुलु मनतातो दुध चाहिँ मुखा कुलुकुलु गरेर चाहिँ एउटा भाँडा राख्नु भयो र एकछिनपछि हेर्दाखेरि फाटेको छ भने त्यो मान्छेले दुध नखाँदा राम्रो, फाटेको छ भने खाँदा राम्रो।
हजुरको भनाइअनुसार त हामीले दुध पिइसकेपछि त्यो दुध हाम्रो शरीरमा भएको अम्लीय पदार्थको कारणले गर्दा फाट्छ, अनि फाटेपछि त्यसबाट निस्केको पानीले चाहिँ
अम्लीय फाट्छ। जोर्नीमा अब आजै एकैचोटि स्वाट्ट सबै पानी जाने होइन, अलिअलि त्यसको रस बिस्तारै आज भोलि पर्सि हुँदा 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 निरन्तरता भन्छ नि, निरन्तरताको कारणबाट अनि त्यहाँबाट जोर्नीमा गएर जमाउन थाल्छ, विजातीय पदार्थ जमाउन थाल्छ, त्यसले नै मसल सर्दै गएर नसालाई असर गर्ने।
हजुर लामो समयपछि हजुरले भन्दै गर्दाखेरि अब अलरेडी पहिला नै फाटेको दुध जसलाई हामी पनिर भनेर एकदम मिठो मानेर एकदम सत्कारपूर्वक खाइरहेको हुन्छौँ, पनिर चाहिँ कति स्वास्थ्यकर छ त शरीरको लागि?
साँच्चै भन्छु भने स्वादको लागि र अपरझट तपाईँलाई अब त्यो तागत दिन्छ भन्ने हिसाबले चाहिँ खाइन्छ, तर खासै बिस्तारै हेर्ने भने पनिर पनि खासै राम्रो चिज होइन होइन।
शरीरको लागि चाहिँ राम्रो चाहिँ होइन।
खान सकिन्छ, खाएका छौँ, त्यस्ता कुरा त हामीले थुप्रै कुराहरू खाएका छौँ, तर पनिर पनि खासै त्यति उसोमा नखाँदा पनि हुन्छ।
हजुर
जस्तो हामीलाई प्रोटिन पुग्दैन, झन् त्यहाँमाथि माछा मासु नखाने चाहिँ पनिर खानुपर्छ भनेर बाहिर एउटा विज्ञापन भएको छ, विज्ञापन भएको छ, हामी त्यो विज्ञापनको पछि दौडिँदैछौँ।
हजुर हजुर।
तर पनिर चाहिँ पनिरै खाँदाखेरि चाहिँ खासै सबै उपलब्धि हुँदैन, अब सामान्य खान सकिन्छ।
ए भनेको पनिर खानै नहुने चाहिँ होइन,
होइन, खानै नहुने होइन, तर त्यसलाई अब जस्तो कति कुरा हुन्छ नि, जस्तो हामीले कहिलेकाहीँ माछा मासुको कुरा गरियो भने चार खुट्टे चाहिँ सुँघ्नुहोस्, दुई खुट्टे चाख्नुहोस् र अनि त्यहाँबाट खुट्टा नभएको चाहिँ खानुहोस् भन्छौँ कि कहिलेकाहीँ।
खुट्टा नभएको भन्नाले?
माछाहरू माछा चाहिँ खानुहोस्, अनि कुखुरा चाहिँ चाख्नुहोस् र अनि मटनहरू अथवा बफहरू चाहिँ सुँघ्नुहोस् मात्रै नखानुहोस् भन्नुपर्ने अवस्था आउँछ।
ए हजुर हजुर ए हजुर
हुन त मासुको विषयमा मासु कसले खाने भन्दाखेरि जसको दाँत जोडिएको छैन, दाँत छियाबिया हुन्छ, ऊ मान्छेले ऊ चाहिँ मान्छे होइन, ऊ चाहिँ ऊ जनावर अथवा जे होस् उसले चाहिँ मासु खाने।
हजुर भनेको
जसको दाँत छियाबिया हुन्छ नि, जो जोडिएको हुँदैन, जस्तै बाघ भालु कुकुर बिराला यिनीहरूको मासु दाँत जोडिएको हुँदैन, छियाबिया औलो होचो र तिखा र लाम्चा हुन्छन्, उनीहरू यी मांसाहारी भए।
हजुर
जसले पानी पिएर खान्छ ऊ शाकाहारी।
हजुर
जस्तो गाई बाख्रा भेडा मृग यिनीहरूले पानी पिएर खान्छन्, जो पानी चाटेर खान्छ ऊ चाहिँ मांसाहारी।
हजुर
जस्तो कुकुर बिराला बाघ भालु यी चाटेर खान्छन् पानी। यी प्रकृतिले दिएका नियम हो, हामीले बनाएका नियम होइनन्।
हजुर ए हजुर हजुर
त्यो चाहिँ मांसाहारी। अनि त्यस हुनाले जस्तो घरपालुवामा कुखुरा र परेवालाई हेर्ने भने दुइटै पक्षी घरमै बस्ने पक्षीभित्र पर्छन्।
घरभित्र बस्ने, पङ्क्षीभित्र बस्ने। कुखुराले पानी चप्प लिएर आकाशतिर फर्केर निल्छ, परेवाले पानी तन तन पिएर खान्छ, किन परेवा शाकाहारीभित्र पर्छ।
ए क्लासिफिकेसन प्राकृतिक पनि हुँदो रहेछ नि त।
हजुर, प्रकृतिले त्यसै दिन्छ।
हजुर
जसको आन्द्रा छोटो छ ऊ मांसाहारी। कुकुर बिरालोको बाघ भालुको आन्द्रा 7 देखि 11 फिट लामो हुन्छ, अनि अरू जनावरको आन्द्रा लामो हुन्छ, शाकाहारीको लामो हुन्छ, किनभने त्यो पचाउन सहिलो अथवा निष्कासनमा सहिलो हुन्छ भन्ने होला हुन्छ।
हजुर। ए हजुर हजुर
जो जन्मदा आँखा नउरिएको अथवा आँखा हेर्न नसकेर जन्मिन्छ नि, त्यो चाहिँ मांसाहारी। कुकुर बिरालो बाघ भालुका बच्चाहरू जन्मदाखेरि महिनौ दिनसम्म चाहिँ उसका आँखा उरेका पाइँदैनन्,
हजुर।
लामो समय लाग्छ। जस्तो बाख्रा भयो, भेडा भयो, गाई गोरुको बच्चा छ नि, जन्मेपछि नै हेरेर हिँड्न थालिसकेछ।
जन्मिने बित्तिकै हेर्न सक्छ।
कुकुर बिरालोको कहिले पनि त्यस्तो हुँदैन है, हेर्नुहोस् है, हुँदैन, किनभने त्यो पहिला आँखै उरेको हुँदैन।
हजुर।
जो बेलुका राति जागा हुन्छ नि ऊ मांसाहारी।
भनेको?
जो बेलुका साँझ परेपछि जागा हुने कुकुर बिराला बाघ भालु यिनीहरू जुन हिंसक जनावर छन् नि, यिनीहरू राति जागा हुन्छन्।
हजुर।
अनि भेडा बाख्रा गाई गोरु यिनीहरू छन्, यी बिहान जागा हुन्छन्। बिहान चाहिँ उठ्ने चर्ने घुम्ने गर्छन्, उनीहरू चाहिँ दिउँसोभरि सुतेर बस्छन्, रातिमा चाहिँ उनीहरू जागा भएर हिँड्छन्।
ए हजुर।
हेर्नुहोस् है, यिनीहरू जागा हुन्छन्। त्यसपछि यदि हजुर सामान्य अलि रमाइलो कुरै छ, के छ भने एउटै तन्दा एउटा शाकाहारी मान्छेले र एउटा मांसाहारी मान्छेले ओछ्यायो भने 6 महिना अगाडि नै त्यो मांसाहारी मान्छेको चाहिँ तन्दा छिटो फाट्छ।
साँच्ची नै हो?
होइन, हेरौँ न, त्यो कुरो मैले नभएको कुरो गरिनँ, तर कुरा के छ भन्नु छ भने त्यसमा चाहिँ मांसाहारी मान्छे राति छरपटी हुँदो रहेछ।
हजुर। ए
शाकाहारी मान्छे जस्तो सुते बेलुका बिहान त्यस्तै उठेको पाइन्छ, मांसाहारी मान्छे छरपट हुनु गर्दो रहेछ।
ए हजुर।
अनि छरपट गरिसकेपछि मान्छेलाई के भयो त भन्दाखेरि त्यही माडिँदा माडिँदा अलि अलि छिटो फाट्ने रहेछ। त्यस हुनाले मान्छे मात्र यस्तो जनावर अथवा यस्तो जीव हो, पानी चाटेर पनि खान सक्छ, पिएर पनि खान सक्छ, अरू अरू जनावर पाइँदैन यस्तो। हेर्नुहोस् है, मान्छे मात्रै हो। त्यस हुनाले हामी मासु खान चाहिँ सक्छौँ, तर अरू जनावर जस्तो धेरै खान सक्दैनौँ, ठिक्क मात्रामा अथवा पकाएर मात्रै खान सक्छौँ।
हजुर हजुर।
पाकेको मासु मात्रै हामी खान सक्छौँ, ठिक्क मात्रै खान सक्छौँ, खाएका पनि छौँ अनि खाएका छौँ। तर भन्नाले अब जस्तो कति कुरा त धार्मिक कुराले एउटा पाटो देखाउला, त्यो त मैले अलि त्यो त जान्न चाहिनँ। शरीरको हिसाबले हेर्ने हो भने मासुबाट पाइने इनर्जी 6 भाग 1 भाग पाइन्छ भने 11 भाग शरीरको इनर्जी खर्च हुन्छ मासु पच्नलाई।
11 भाग।
11 भाग इनर्जी खर्च हुन्छ भने 10 भाग त हामीलाई घाटा लाग्यो। त्यस हुनाले जुन दिन मासु खाएर सुतेको दिन बिहान उठ्दा आँखा पनि एकदम फुलेको जस्तो, जिउ पनि हाई गरेको, जान अल्छीपन भएको जस्तो, नपचेको जस्तो, के नभए रातभरि निद्रा, रातभरि सुतेको छ, मस्ती सुतेको छ, बिहान उठ्दा पनि निद्रा नपुगे जस्तो हुन्छ मासु खाएर सुतेको दिन।
हजुर
किनभने त्यसलाई पच्न गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हजुर। ए
त्यस हुनाले मासु खाँदै नखाने भन्ने होइन, जस्तो अब कसैले मासु पचाउन सक्नुहुन्छ अथवा बानी छ भने खाँदा हो, तर त्यसरी धेरै होइन, सीमित मात्रा थोरै खाँदाखेरि पनि खाँदा पनि चल्छ शरीर चाहिँ, तर नखाँदा पनि चल्छ।
हजुर।
यहाँ त कुरा के छ भने नखाने मान्छेले ए यिनीहरूलाई त्यो न्युट्रियन्सहरू के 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 पाइन्छ र, ए मासु खाँदैनन्, त्यस हुनाले यसलाई पेट टाउको दुखेको कारण त्यही यो मासु नखाएर यसलाई अनि यसलाई ताकत नपुगेर भन्ने हाम्रो चलन छ।
कुपोषण।
नखाने खानेहरूले नखानेलाई दोष लाउँदाखेरि, खाने मान्छेले दोष लाउँदाखेरि छ नि यसको बुद्धि के छ र भनेर बुद्धि मलाई जोड दिन्छ। यो मासु खान्छ यसको बुद्धि के छ भनेर जोड्ने चलन छ नखाने मान्छेले। तर एक्लै अर्कालाई दोषारोपण गर्ने मात्रै हो भने खाने मान्छे नि प्रशस्त छन्, नखाने मान्छे नि प्रशस्त छन्। खाना साथै रोग लागे पनि फेला परेको छैन, मासु खाना साथै रोगले ठ्याक्कै थलो परेकै छैन, चलेकै छ।
हजुर
तर फरक चाहिँ फरक हुन्छ, सोचमा फरक ल्याउँछ। जैसा अन्न वैसा तन, जैसा तन वैसा मन भन्छ हिन्दीमा। त्यसमा जस्तो खालको अन्न खानुहुन्छ तपाईँ त्यस्तै खालको शरीर बन्छ, जस्तो खालको शरीर बन्यो त्यस्तै खालको मन हुन्छ, अनि तपाईँका व्यवहार पनि त्यही अनुसार फरक हुँदै जान्छन्।
हजुर हजुर
त्यसैले हामीले चाहिँ खानामै सबभन्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। खानामा केही छैन, तपाईँ जे खानुहुन्छ कुनैसँग यसले यो खा यो नखा भनेर सम्बन्ध राख्दैन। तपाईँ पिरोदेखि बाहेक अरू जे खाए पनि पेटमा गएर आज तितो खाइतिस् तैँले, तँलाई रातभरि सुत्न दिनु भने दुख्दैन।
हजुर हजुर
टरो खाइतिस् तँलाई भोलियाना देखाउँला भनेर भन्दैन। पिरो चाहिँ अलि असर गरेको पाइन्छ।
त्यसो हुनाले खानामा यो खाने यो नखाने भन्यो भने कसरी खानेसँग सम्बन्ध हुन्छ। खानामा जम्मा 6 किसिमको स्वाद हुन्छ, अमिलो, पिरो, तितो, टर्रो, गुलियो, नुनिलो। जम्मा षष्ठ रस भन्छ नि, 7वटा 6वटा रस हुन्छन्। त्यो 6वटा रसले चाहिँ हामीले लिने हो जिब्राले, त्योभन्दा बढी त लिँदैन। बरु 50औँ थरी गुलियोको स्वाद फरक लिएला, तर यिनै 6वटा स्वादलाई लिने हो। त्यसैले खोर्सानी पनि नराम्रो चिज होइन, पिरो नराम्रो चिज होइन। हेर्नुहोस्, पिरो खाने मान्छेलाई हार्ट एट्याक कम मात्रा भएको पाइन्छ, अथवा खोर्सानी खाने मान्छेलाई। तर खोर्सानी पिस्नु हुँदैन, पिसेपछि पोइजन हो।
ए हजुर।
खोर्सानी खराब होइन, खोर्सानी पिसेपछि खराब भयो।
हाम्रो नेपाली त्यो चलन अनुसार जहिले पनि टमाटर सिलौटामा टमाटरको चटनी पिसेर खाने चलन छ नि त, अब त्यसमा पनि खोर्सानी त पिसिन्छ।
होइन, सकेसम्म खोर्सानी टुक्रा राखेर खानु चाहिँ इच्छा लाग्छ भने अथवा सामान्य तेल घिउमा फुराएर पनि खान सक्नुहुन्छ, खान सक्नुहुन्छ।
हजुर हजुर
तर खोर्सानी पिसेपछि त्यसको बिया चाहिँ लाई पिसेपछि त्यसमा एउटा लेसाइलो खालको पदार्थ तयार आउँदो रहेछ। त्यो आइसकेपछि भित्र आन्द्रामा अथवा कुनै ठाउँमा जहाँ र्यालको मात्रा कम हुन्छ त्यसमा टाँसिने बढी डर हुँदो रहेछ, एउटा भयो।
हजुर
अनि जस्तो तपाईँको प्रकृतिले नै के गर्छ भने हामीले अरू चिज अनाजको गेडाहरू खायौँ भने भोलि बिहान सबै पचेर गएको पाइन्छ, तर खोर्सानीको बिया जस्तो खायो त्यस्तै जान्छ भोलिपल्ट दिशामा, जस्तो खायो त्यस्तै जान्छ। किन उसले लिन चाहँदैन भित्र, हामीलाई लिन नचाहेपछि के अरे यसले मलाई फाइदा गर्दैन भनेर धेरै फलफुलको गेडाहरू पनि लिँदैन र खोर्सानी पनि लिँदैन।
हजुर हजुर
त्यसैले हामी खोर्सानी नराम्रो होइन। सबभन्दा बढी खाने भनेको गुलियो खानु पर्यो।
हजुर
गुलियो खाइन्छ सबभन्दा बढी खाइन्छ। कुनै पनि भित्र बीज भएको र दुधिलो पदार्थ बनेको चिज चाहिँ हामीलाई त्यसमा ग्लुकोजपना बढी दिन्छ, जस्तो चामल, मकै, गहुँ, अनि त्यसपछि कोदो, फापर, यो चाहिँ त्यो भित्र दुध भएको बढी पाइन्छ।
हजुर
त्यसले चाहिँ हामीलाई ग्लुकोज बढी दिन्छ, त्यो चाहिँ गुलियोभित्र पर्छ, हामी गुलियोभित्र पर्छ।
ए
त्यसपछि दुईवटा फक्ल्याटा भएको जस्तो दालहरूमा मास, केराउ अनि यो राजमा अनि बोडी लगायतका यी गेडागुडी छ नि, यो चाहिँ दुईवटा फक्ल्याटा भएका हुन्छ।
हजुर
त्यसमा चाहिँ त्यो भित्र दुध हुँदैन, उसमा पहिले सुरुदेखि नै दुध कहिले पसेको हुँदैन, त्यो चाहिँ टर्रोभित्र पर्छ।
ए ए हजुर हजुर
जस्तो अरूले दालै खानुभयो भने पनि राजमै अथवा केराउ नै खानु भने टर्रोभित्र पर्छ नि। त्यसमा त हामीले नुन मसला सबै हालेर भन्नालेको त्यो कुराबाट त्यति हामीलाई थाहा भयो नि त। भनेपछि अनि त्यो चाहिँ टर्रोभित्र पर्छ। त्यसमा सबभन्दा बढी टर्रो खाने, त्यो अनि सबभन्दा बढी गुलियो खाने, त्योभन्दा कम टर्रो खाने, त्योभन्दा कम चाहिँ त्यहाँबाट नुनिलो खाने,
हजुर
नुनिलो पदार्थहरू त्योभन्दा कम खाने, अनि नुनिलोभन्दा कम चाहिँ अमिलो खाने,
हजुर हजुर
अमिलोभन्दा कम चाहिँ तितो खाने,
हजुर।
तितो चिजहरू खाने, तितोभन्दा कम चाहिँ पिरो खाने।
पिरो चाहिँ सबैभन्दा सबैभन्दा कम।
होइन थोरै भए पुग्छ, थोरै भए पुग्छ।
हजुर
त्यस हुनाले यी छवटा रसमध्ये यिनलाई मिलाएर खायो भने रोगलाई चाहिँ आउँदै आउँदैन। तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ अब स्वादे जिब्रो अल्छे तिग्रो भन्छ नि, जिब्रो चाहिँ स्वादिलो चाहिएको छ अनि काम चाहिँ नगर्ने अल्छे चाहिएको छ।
हजुर
काम चाहिँ केही नगरेर अलिकति पसिना काट्ने भनेपछि एकदम उसलाई गाह्रो र शरीरलाई चाहिँ मिठो कुराहरू बसी बसी खानु परेको छ।
हजुर
अनि हामीलाई रोग नलागे कसलाई लाग्छ? एउटा अर्को कुरा के छ भने हामी कहाँ आउने अहिले बजारमा आउने सामानहरू जुन ठाउँको लागि छ त्यही ठाउँको लागि उत्पादन भएको कुराले मात्रै त्यो मान्छेलाई सहजता ल्याउँछ,
हजुर
सहजता ल्याउँछ। भनेपछि अहिले हामी कहाँ विभिन्न ठाउँबाट खाना आउने भयो, अब विभिन्न ठाउँबाट खाना आउने भयो। अब हामी त एक त सहरीकरण हुन थाल्यौँ, ऐनाहरूले भने जस्तो सहरीकरण भयो, हामी सुख काट्न आएका, हेर्नुहोस्, अनि सुख काट्न आएका आउन चाहिँ, तर सुविधालाई सुख मानेर झन् दुःख पायौँ।
हो नि।
सुविधालाई चाहिँ सुख मान्यौँ क्या हामीले, झन् दुःख पायौँ। र हामीले खोजेको सुख अनि सुविधालाई सुख मान्यौँ हामीले, अनि मानेपछि झन् दुःख पाइयो। अनि भएपछि अनि हाम्रो त अब प्राकृतिक हिसाबले शरीरको बनावट जीवन शक्ति त्यसरी चलेको छ। अप्राकृतिक हिसाबले चाहिँ सञ्चालन गर्दैछौँ। डिजेल गाडीमा पेट्रोल हालेर चल्दैन। अहिले हाम्रो समस्या त्यही भएको त्यही हो। डिजेल गाडीमा पेट्रोल हाल्नु भने त्यो चल्दैन, अलिक पछि घ्यार घ्यार गर्छ बस्छ। हाम्रो अहिले भएको पनि त्यही हो।
हजुर। हजुर।
शरीर चाहिँ प्राकृतिक हिसाबको छ, अप्राकृतिक हिसाबले हामीले शरीरलाई चाहिँ व्यवस्थापन गर्दैछौँ, टिकाउन खोज्दैछौँ। त्यसैले हामी अलिकति फरक छौँ। यो चाहिँ सहरीकरणको कुरा भयो। अब त गाउँघरमा पनि अहिले त्यहाँको भटमास मकै कोदो फापर बेचेर चाउचाउ र चाउमिनतिर गएका छौँ हामीहरू।
हजुर।
किनभने अब सहरतिर जाँदा कहिलेकाहीँ दिँदाखेरि बिस्कुट चाउचाउ यति खानिदिएका छन्। अनि त्यहाँबाट त्यो सामान्य कहिलेकाहीँ त्यो टेस्ट भन्छ नि, जस्तो हामी दाल भात खाइराखेको बेलामा अचार खायौँ भने अचार चाहिँ स्वादिलो लाग्छ, किन अमिलो अनि पिरो, त्यसपछि नुन पनि अलिक बढी भएको चट्ट हुन्छ।
हजुर।
त्यसले त्यो पिरो अमिलो सबै हुँदाखेरि त्यो मुखमा वरिपरिबाट रियाल सर आउँछ र अनि हामीलाई खाना मिठो हुन्छ।
हजुर।
त्यही अचार र भात फेरि खान सकिँदैन। अचार भात हामी खाउँ भनेर खान सकिँदैन। भनेपछि एक गाँस खाइहाल्ला, अर्को गाँस खान गाह्रो हुन्छ।
हजुर।
भनेपछि अनि हामी चाहिँ अनि के भयो त भन्दाखेरि त्यहाँबाट नचाहिने कुराहरूलाई चाहिँ बढी फोकस गर्न थाल्यौँ। अब फास्टफुड खानाहरूमा जान थाल्यौँ। घरमा हुँदा पनि सामान्यतया अनि हामीलाई छिटो तयारी हुने कुराहरू, भोलि के गर्छ थाहा छैन, अहिले चाहिँ झापझुप पारिहालौँ, त्यस कुराले हामी दुःख पाउँदै गएका छौँ। अब अर्काको भरमा परे होइन, जस्तो अल्काई, टन्सिल, पिनास, बाथ, दम, gastric, sugar, blood pressure, migraine, thyroid, prostate, allergy, cancer, भोक, निन्द्रा, अल्जाइमर, फोबिया जस्ता रोगहरू निको हुँदैनन्। निको पार्छु भन्ने हामी जस्ता मान्छे प्रशस्त पाइन्छन्। ए म गरिहाल्छु भन्ने मान्छे पाउनलाई गाह्रो छैन, तर निको भएको मान्छे चाहिँ पाइँदैन।
हजुर।
किनभने यी रोग निको हुने भयो, लाइसेसी निको हुँदैनन्।
हजुर।
त्यसमा आफैले आफूलाई व्यवस्थापन गर्नु पर्यो, अर्काको भरमा होइन। पहिला म को हुँ, मेरो शरीर कस्तो छ, कुन प्रकृतिको छ, त्यो चिन्ने, त्यो चिनिसकेपछि मैले के खानु छ के खानु हुँदैन भन्ने कुराहरू चाहिँ त्यसलाई लिने हो। मन परेको कुरा खानुहोस् न, मुखभरि रियाल सर आउँछ, त्यो खाँदा खासै फरक पर्दैन।
हजुर।
कि मन परेको कुरा खोजेर खानुहोस्, होइन भने जे भेटिन्छ त्यसलाई मन पराउनुहोस्। खाँदाखेरि मन पराइसकेपछि हामीलाई खानालाई त्यसले खासै बेफाइदा गर्दैन।
हजुर। हजुर।
त्यो
अब यो खानपानको कुरा गर्ने क्रममा चाहिँ लाइक हाम्रो चलन पनि छ औषधिको रूपमा यो बेसार, अदुवा, लसुनलाई केही अब खोकी लाग्यो भने पनि बेसार खाने, अनि ज्वरो आयो भने पनि बेसार पानी खाने, यसलाई औषधिकै रूपमा प्रयोग गरिन्छ नि त यो, यसलाई तरकारी नै भनिन्छ होइन। यसलाई कसरी खायो भने चाहिँ हामीलाई बढीभन्दा बढी फाइदा हुन्छ?
यस्तो छ, हामीलाई संसारमा भएको जडीबुटीलाई तिन किसिमबाट विभाजन गरिन्छ,
हजुर।
विभाजन गरिएको छ। जडीबुटी वनस्पतिलाई भनौँ, जडीबुटी वनस्पति अनि त्यही हो, र तिन किसिमबाट विभाजन गरिन्छ।
हजुर।
अनि एउटा हामीलाई सधैँ उपयोग गर्न मिल्ने र सधैँ खान शरीरलाई आवश्यक पर्ने कुराहरू चाहिँ हामीले भान्सामा लग्यौँ।
हजुर। हजुर।
सधैँ गर्न मिल्ने चाहिँ भान्सा लग्यौँ, जस्तो बेसार, जिरा, धनियाँ, अनि त्यहाँबाट मेथी लगायत लसुन, प्याज लगायतका यी सबै कुराहरू छन् नि, हामीले यिनीहरूलाई भान्सामा लग्यौँ।
हजुर।
त्यो भान्सामा लगिसकेपछि अनि हामीले सधैँ आज नखाए भोलि नखाए पर्सि केही दिनमा त सधैँ खाइरहन्छौँ, खान्छौँ।
हजुर।
खाइसकेपछि अनि त्यहाँबाट त्यो खाएपछि हामीलाई चाहिँ शरीरले सञ्चालन हुनुको लागि सहज बनायो। त्यस किसिमले चाहिँ हामीले जस्तो अब काम के त भनेर खोज्दाखेरि त हुन त धेरै काम छन्, अब मैले जानेको थोरै होला।
हजुर।
जस्तो हजुरलाई ज्वानोको काम के? अत्यधिक शरीरमा क्याल्सियम दिने र शरीरमा भएको हावा अथवा ग्यास फर्मेसन भएको सबलाई त्यसलाई निष्कासन गर्ने र अनि ब्लड सफा गर्ने र केटी मान्छेको रस सफा गर्ने। त्यसैले बच्चा हुँदाखेरि चाहिँ अनि ज्वानोको झोलै खान दिएको कारण त्यो रस सफा भएपछि केटी मान्छे छिटो तन्दुरुस्त हुनुहुन्छ र एउटा र ब्लड सफा गरेपछि बच्चालाई दुध पनि बढी आउँछ र क्याल्सियम भएपछि बढी दुध आउँछ।
ए।
त्यसमा ज्वाना झोल, ज्वानाको झोल, ज्वानाको झोल भनेकै कारण पनि हाम्रो त्यही कारणले हो।
ए। हजुर।
ज्वानाको झोल किन त भन्यो त भन्दाखेरि त्यो कारणले हाम्रो बाबुबाजेहरू विद्वान मात्रै होइन, बुद्धिमान पनि हुनुहुन्थ्यो। अनि त्यो उहाँहरूले यो धार्मिक कुराहरू, यो घरेसी कुराहरू भनेर त्यसलाई प्रयोग गरियो, नजानेर कजाउनुको लागि प्रयोग गरिएको होइन। सामान्य स्रोत आफ्नो जे छ, जुन ठाउँमा जे पाउँछ त्यसैलाई नै प्रयोग गरेर निरोगी कसरी रहने भन्ने खालको कुराहरूलाई चाहिँ फोकस गर्नुहुन्थ्यो,
हजुर।
अनि त्यसरी प्रयोग गरियो ज्वानो। त्यसै मेथीले तपाईँको त्यो भुटुन तातो कि तातेन भनेर पड्काइएको होइन।
त्यो भुटुन तातो चेक गर्नलाई पड्काएको होइन। मेथीले चाहिँ तपाईँलाई चाहिँ ऊ जान्छ, त्यहाँ भएको मेथी तेलमा भएको विकराल कुराहरू हावाको रूपमा उडाएर फालिदियोस्।
ए त्यस्तो हो?
हजुर।
ए
अनि मेथीले चाहिँ शरीरमा भएको ग्यास फर्मेसनलाई चाहिँ व्यवस्थापन गर्छ।
हजुर।
जस्तो शरीरमा भएको ग्यास फर्मेसन गर्छ।
ए
एउटा तेलमा तपाईँ एक मुठी तेल अथवा एक मुठी तेल तोरीको तेलमै एउटा मेथीको दाना पहिले हालेर, चिसो तेलमा पहिले हालेर पछि भाँडो बसालेर बिस्तारै आँचमा आगो लगाउनु हो भने एउटा मेथीको दानाले त्यो फोकालाई हिसाब गर्ने हो भने 1 लिटरभन्दा बढी चाहिँ त्यसले ग्यास फाल्छ एउटा मेथीको दानाले।
काँचो तेलमा राख्यो भने?
काँचो तेलमा राखेर बिस्तारै आगो लगाएर उमाल्दै गयो भने जब तेल तात्दै जान्छ अनि उसले फुर्र त्यो ग्यास फाल्न थाल्छ क्या। त्यो हावा त्यो भित्र भने प्याट्टा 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 गरेर त्यो फोका फाल्न थाल्छ क्या, ग्यासको फोका फाल्छ एउटा मेथीको दानाले।
ए हजुर हजुर।
भनेपछि त्यही मेथी पनि धेरै खायो भने त किडनीलाई असर गर्छ।
ए ए ए
धेरै त केही पनि चिज काम लागेन मेथीले, त्यो हो।
हजुर
अनि इन्सुलिन बढाउने काम गर्छ मेथीले।
हजुर
अनि हाम्रो खानामा सँगै अनि त्यहाँबाट तरकारीहरूमा प्रयोगमा ल्याइयो।
हजुर।
त्यसपछि अब जिराले चाहिँ तपाईँको शरीरमा भएको चिल्लो पदार्थलाई व्यवस्थापन गर्छ। जुन त तरकारी सब्जीहरूमा चिल्लो छ त्यो तरकारीमा जिराको स्वाद फरक पर्छ, स्वादिलो हुन्छ। चिल्लो नभएको सब्जीमा चाहिँ जिरा हाल्नु त स्वादै अर्कै आउँछ। खासै सायद हाम्रो जिब्राले त्यति रुचाउँदैन पनि होला।
चिल्लो नभएको सब्जीमा जिरा हाल्यो भने मिठो हुँदैन होला।
जिरा स्वाद त्यति हुँदैन, हुँदैन पनि, किनभने त्यो उसले उसको कामै चिल्लो कटाउने हो, चिल्लो कटाउने हो।
होला। ए हजुर
अनि मरिचले तपाईँको भित्र भएको ग्यास फर्मेसन काट्छ र भित्र नचाहिने पानीको भागहरू कटाउँछ। अनि कटाइसकेपछि किन चाउरिच मरिच आफ्नै रागले भन्छ नि, जति मरिच पिरो हो उति राग हुन्छ क्या, उति चाउरी पर्छ अनि पर्छ।
हजुर हजुर।
त्यसैले त्यसले भित्र कतै सोइलिङ भएको, कतै पनि अब नसारमा सोइलिङ भएर बसेको अथवा बाहिरी भएको सोइलिङ छ भने मेथीको धुलो चाहिँ महमा फिटर लगाइदियो भने सोइलिङ सट्ट काट्छ।
महमा घोलेर लगाउने?
महमा चाहिँ घोलेर लगाइदियो भने बाहिरीको सोइलिङ भएको पनि सब मजासँग काटिन्छ, काटिन्छ।
ए हो र? ए हजुर।
त्यसो हुनाले अनि अर्को चाहिँ त्यसले ग्यास फर्मेसन पनि काट्छ, काट्छ उसले मरिचले।
ए
बेसार त अब अमृतै भइहाल्यो, त्यसको त बयान गरेर साध्यै छैन।
हजुर।
किनभने कुनै पनि चिजमा हामीले खाना खाने पहिलोचोटि काउली खाने मान्छेले साहसीपूर्ण खायो होला। अहिले हामीले सबैले खाएका छन्, यो काउली ठिक छ भने खान्छौँ त, न त पहिलोचोटि खाने मान्छे विषाद यो खाएर मरिन्छ कि भनेर भनी भनिकन खायो होला पहिलोचोटि खाने मान्छेले त। त्यसमा बेसार हालेपछि बेसारमा कलर चेन्ज भएन भने त्यो चिज हामीलाई खान योग्य छ।
कलर चेन्ज भएन भने भन्नाले?
भएन भने कुनै पनि सब्जीमा बेसार हाल्दाखेरि कलर चेन्ज भएन भने त्यो चिज खान योग्य छ हामीलाई।
हजुर।
नत्र भने बेसारमा कलर चेन्ज भएर रातो निलो निलो आयो भने त्यो चिज खान योग्य छैन भनेर जानकारी गराउनु।
ए कस्तो इम्पोर्टेन्ट टेस्ट रहेछ है यो।
हजुर, कलर चेन्ज भयो भने जस्तो तपाईँ साबुन खानु हुँदैन, त्यो साबुनमा हात धुँदाखेरि यसो बेसार भएको हातमा चाहिँ साबुनले उसले धुनु त, अनि त्यो साबुनले धुनु त हातै रातो हुन्छ, अर्कै खालको कलर आउँछ नि।
हो नि। हजुर। कलर जान्छ। हो।
त्यो चाहिँ खान योग्य छैन भनेको स्याट्टै छुट्याउँछ त्यसले, खानुहुन्छ हुँदैन भन्ने कुराहरू। अनि त्यसपछि हाम्रो यो आन्द्रा के अरे मुखभन्दा तल जुन घाँटीको भागमा कुनै चिज पनि अड्केर बस्यो अथवा कुनै लिसाली पदार्थ बसेर चाहिँ हामीलाई खास खास खोकी लाग्यो अथवा सामान्यतया भयो भने त्यो कुरा पनि बेसारले कटाउँछ अथवा चिल्लो एकै ठाउँमा अड्केर बस्न दिँदैन बेसारले।
ए
बेसारले चिल्लो बस्न दिँदैन, त्यसरी प्रयोग गरिएको छ भने अनगिन्ती छन् यस्ता कुराहरू,
हजुर हजुर
अनगिन्ती छन्। त्यसले हामीले यसलाई भान्सामा लग्यो पहिलो सुरु।
हजुर। हस् त, यस्तो अमूल्य ज्ञानको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? मलाई आशा छ तपाईँहरूलाई आजको हाम्रो पोडकास्ट एकदम धेरै उपयोगी लाग्यो होला। मैले चाहिँ हाम्रो सरसँग एकदम धेरै नयाँ नयाँ कुराहरू जुन हाम्रो खानपान र लाइफस्टाइलसँग सम्बन्धित धेरै कुराहरू नयाँ कुरा मेरो लाइफमा पहिलोचोटि थाहा पाएँ र तपाईँहरूले पनि यो पोडकास्ट सुनेर इन्जोय गर्नुभयो होला। अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कृपया नबिर्सिकन सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नु, सेयर गर्नुहोस् र आजको कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने भविष्यमा फेरि पनि यसको दोस्रो एपिसोड पनि म बनाउने छु र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टको लागि दुःख नमानिकन सब्सक्राइब गरिदिनुहोस्।
Thank you.